नमस्ते नेपाल, तपाई सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा Femina brought to you by Fair and Lovely। कार्यक्रममा साथ दिन आएको छु म सबिना श्रेष्ठ र रहनेछु तपाईसँग अबको एक घण्टासम्म। बजाउने छु रमाइला रमाइला मिठा मिठा हिन्दी गीतहरू र दिनेछु भेरी भेरी हेल्पफुल टिप्स पनि। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ यो मिठो गीतको साथ। श्रोतावृन्द, तपाई सुन्दै हुनुहुन्छ फेयर एन्ड लभलीद्वारा प्रायोजित फेमिना, म सबिनाको साथमा। आज असोज 6 गते र आज हाम्रो रेडियो कान्तिपुरले एउटा स्पेसल लाइभ प्रोग्राम गर्दैछ। आज असोज 6 गते शुक्रबारको दिन 12:15 बजेदेखि दिउँसो 2 बजेसम्म लाइभ सो हुनेवाला छ। That's right, यस वर्षको चङ्गाचेट कार्यक्रम जुन चाहिँ हाम्रो चन्द्रागिरी हिल्सबाट हुन्छ, तपाईँले लाइभ सुन्न सक्नुहुन्छ। म्याजिक, मस्ती, दसैँको रमाइलो, हाम्रो विभिन्न गेस्टहरूसँगको गफगाफ। त्यसैले ट्युन इन गर्न नबिर्सनुहोस्। 12:15 बजेदेखि 2 बजेसम्म आज चन्द्रागिरी हिल्सबाट लाइभ चङ्गाचेट कार्यक्रम। दसैँको मुडलाई यसले एकदमै सेट गरिदिने वाला छ। र अब त्यही नोटमा एउटा मिठो गीत सुनौँ न त है। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ Femina brought to you by Fair and Lovely। मेरो नाम हो सबिना र आजको कार्यक्रममा दसैँको लागि रेसिपिज होइन, that's right, आज चाहिँ हामी रेसिपी नगर्ने, आज हामी हेल्थ टिप्स गर्ने। किनभने दसैँ भनेपछि यस्तो रमाइलो गर्ने चाड हो, यति धेरै परिकारहरू पकाएर खाइन्छ, रमझम गरिन्छ, तर के को चाहिँ ख्याल गरिँदैन त? आफ्नो डायटको हो कि होइन? And by dieting I don't mean हुन्छ नि अब त्यो पहिला जस्तो हाम्रो बिहान यो खाने बेलुका फ्रुट्स मात्र खाने त्यो डायट होइन कि, तर हामीले जे खाइरहेको छ त्यसमा पनि हामीले याद गरेर कति अब फ्राइड आइटम्स हुन्छ, फ्राइड आइटमसँग खाँदाखेरि युजली वाइन बियर वा वाइन बियरै नखाए पनि नन एल्कोहलिकै भए पनि तपाईँले कोक फ्यान्टा त खाइहाल्नुहुन्छ। र यो खाँदाखेरि तपाईँको स्वास्थ्यलाई के असर पर्छ त? किनभने थोरै मात्रामा खाँदाखेरि त जे चिज पनि रमाइलो हो, त्यस्तो हानिकारक त हुँदैन। तर अलमोस्ट एभ्री गेट टुगेदरमा एउटै आइटम खाँदाखेरि स्वास्थ्यको के हालत हुन्छ? फेरि दसैँ हाम्रो 10 दिन लामो फेस्टिभल, एभ्री डे तपाईँ कतै न कतै साथीभाइ, परिवारजन, अफिसकै साथीहरूसँग पनि रमाइलो गर्न जानुहुन्छ र एभ्री डे तपाईँ भन्नुहोस् न एउटा फ्राइड आइटम र एउटा सफ्ट ड्रिङ्क वा हार्ड ड्रिङ्क खानुभयो भने पनि 10 दिनको अन्तरालमा त त्यसले त डेफिनेटली हेल्थलाई इफेक्ट पारिहाल्छ होइन? त्यसैले हामीले चाहिँ एकदमै कन्सियसली खानु पर्यो। ठिकै छ, आज नवमीको पार्टी भनेर तपाईँले हेभी खाना खानुभयो भनेदेखि भोलि बिहानको खाना चाहिँ अलिक सादा राख्नुहोस् होइन? त्यसरी ब्यालेन्स गर्नुपर्छ, किनभने लाइफको मेन मन्त्र भनेकै ब्यालेन्स त हो नि, होइन? मेरो नाम हो सबिना र तपाईहरूको साथमा रहनेछु आज दिउँसो 12 बजेसम्म, किनभने आज हो शुक्रबार असोज 6 गते र हरेक शुक्रबार म आउने गर्दछु 11देखि 12 बजेसम्म यहाँहरूलाई विभिन्न मिठा मिठा हिन्दी गीतहरू र विभिन्न हेल्थदेखि वेल्थसम्म भएभरको हाम्रो गृहिणी श्रोतावृन्द स्पेसली उहाँहरूको लागि चाहिने टिप्सहरूको साथमा। र आज म कुरा गर्दैछु दसैँमा हेल्दी रहने बारे र मैले भने हेल्थ र वेल्थको टिप्स। सो तपाईँहरूले त याद गर्नुभएको होला, टिभीमा पनि अहिले आइसकेको छ, नयाँ नोटहरू पनि बाँड्न सुरु भइसकेको छ। दसैँमा नयाँ नोट बच्चाहरूलाई स्पेसली त्यो कडक्क परेको 5 रुपियाँ 10 रुपियाँ जतिको भए पनि अमाउन्टको त डिफ्रेन्स पर्दैन। हेर्नुहोस्, तपाईँ 5 रुपियाँ दिनुहोस् वा 1000 रुपियाँ, एक्चुअल त दक्षिणा हो नि, बच्चाहरूको हात खाली नहोस् भन्ने हो नि। त्यसैले बच्चाहरूमा चाहिँ मलाई चाहिँ याद छ, बच्चा बेलामा हाम्रो कम्पिटिसन हुन्थ्यो, मेरो नोट अझ बढी कडक छ कि तिम्रो अलिक कडक छ भने अलिकति पुरानो फोहोरी नोट पऱ्यो भने अलिकति बोर फिल हुने, त्यस्तो चाहिँ हुने गर्थ्यो। त्यसैले अब तपाईँको परिवारमा धेरै साना बच्चाहरू छन् भनेदेखि नयाँ नोट चाहिँ लिएर आउनु होला है। अब ठुलो मान्छेहरूलाई त्यति याद नहोला, तर बच्चाहरूको लागि चाहिँ त्यो अलिकति एउटा सानो रमाइलो कुरा पनि हो। र स्पिकिङ अफ, यसपालिको दक्षिणा दिनु हुँदाखेरि यदि तपाईँ दक्षिणा दिँदै हुनुहुन्न भनेदेखि you could change it up हुन्छ नि, त्यो दक्षिणा दिने जुन पैसा हुन्छ नि त्यसलाई चाहिँ हामी एउटा कोषमा राखेर त्यो हाम्रो स्पेसली अहिले त तराईको भागमा जति पनि बाढी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई हेल्प गर्नलाई पनि तपाईँले त्यो मनी सेभ गर्न सक्नुहुन्छ। किनभने दसैँको अर्थ त त्यही त हो नि होइन, एकअर्कालाई हेल्प गर्ने, एकअर्कालाई माया सद्भाव देखाउने, दुःखका क्षणहरू बिर्सने र सुखको पलहरूको आगमन गर्ने, होइन त? रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ तपाईँ Femina brought to you by Fair and Lovely। मेरो नाम हो सबिना र रहनेछु तपाईँको साथमा दिउँसो 12 बजेसम्म। र अहिले हाम्रो प्रदेश 2 मा भोटिङ चल्दैछ र यो भोटिङ कतिको इम्पोर्टेन्ट छ भनेर त हामी सबैलाई थाहै छ। हाम्रो यो लोकल इलेक्सन कति 20-25 वर्षपछि आएको कुरा हो, त्यसैले यो एकदमै महत्त्वपूर्ण कुरा हो। एन्ड I really hope तपाईँहरू सबैजनाले आफ्नो भोट काउन्ट गरोस् भनेर मतदान केन्द्रमा गएर मत दिनुभएको छ भन्ने म आशा राख्दछु। यदि तपाईँको एरियामा अहिलेसम्म भोटिङ भएको छैन भनेदेखि चाहिँ प्लिज गएर आफ्नो मतको मूल्य बुझेर आफूलाई एकदमै चित्त बुझेको क्यान्डिडेटलाई भोट दिनुहोला, किनभने हामी अहिले डेमोक्रेटिक एउटा जुन एउटा भोट दिन पाउने भन्ने यो राइटको लागि हाम्रो पूर्वजहरूले धेरै दुःख गरेर लडेर हामीलाई यो राइट्स आएको हो। त्यसैले यसको चाहिँ हामीले डेफिनेटली सदुपयोग गर्नुपर्दछ, हो कि होइन? र अब त्यो एउटा आफ्नो पिएसए टिप त आफ्नो ठाउँमा छँदैछ। अब हेल्थको कुरा गर्दाखेरि दसैँको लागि हामीले इग्नोर गर्ने खानेकुरा के हो त भन्दाखेरि स्यालेड्सहरू होइन। युजली तपाईँले के देख्नुहुन्छ भन्दाखेरि फ्राई गरेको आइटम्समा सजावटको लागि साइडमा अलिकति गार्निस भनेर चाहिँ फ्रेस भेजिटेबल्सहरूलाई गोलभेडा, काँक्रो, मुला, कहिलेकाहीँ लेटस पनि काटेर टक्क सजाएर राखिन्छ होइन। यसपालि के गर्नुहोस् भन्दाखेरि त्यसको मात्रालाई डबल गरिदिनुहोस्। यदि मासु आधा प्लेटमा राख्नुहुन्छ भने आधा प्लेटमा चाहिँ त्यो फ्रेस भेजिटेबल्सहरू राखिदिनुहोस्, किन भन्दाखेरि like I said earlier, life is all about balance and so is your diet. त्यसैले यदि तपाईँले अगाडि नै त्यो पेस गरिदिनु भयो भनेदेखि मान्छेहरूले रमाई रमाई खानेछन्, किनभने खानाभन्दा पनि यो समय त एकअर्काको साथको लागि हो नि त, होइन र? रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ Femina, brought to you by Fair and Lovely, म सबिनाको साथमा। अब कार्यक्रमको अन्त्यतिर पनि हामी आइसकेका छौँ। अब यसपछि चाहिँ एउटा रमाइलो लाइभ प्रोग्राम हुनेवाला छ, त्यसैले आफ्नो डायल, आफ्नो रेडियोको डायल नछुनुहोला। मोबाइलमा सुन्दै हुनुहुन्छ भने मोबाइलको नेक्स्ट स्टेसन भन्ने बटन नछुनुहोला, हामीलाई सुन्दै गर्नुहोस्, किनभने अबको केही बेरमा चङ्गा चेट कार्यक्रम लाइभ फ्रम चन्द्रागिरी हिल्स हुनेवाला छ। 12:15 बजीदेखि दिउँसो 2 बजेसम्म एकदमै रमाइलो हुनेछ यो प्रोग्राम, किनभने यसमा लाइभ गफ गाफ हुनेछ, दसैँको बारेमा के कस्तो प्लान्स छ हाम्रो डिफ्रेन्ट सेलिब्रिटिज र गेस्टहरूको त्यो पनि सुन्न सक्नुहुनेछ। एकदमै रमाइलो हुनेछ, त्यसैले तपाईँहरू कतै नजानु होला। Do tune in for the चङ्गा चेट कार्यक्रम in a few minutes time. तर मेरो चाहिँ अब जाने बेला भइसकेको छ। अब तपाईँहरूलाई यतिकै छोडेर जान्न, एउटा मिठो गीतको साथमा जाँदैछु र अर्को हप्ता पनि फेरि आउनेछु तपाईँहरूको सामु एउटा नयाँ प्रस्तुति, नयाँ कार्यक्रम लिएर। त्यतिन्जेलसम्मको लागि मलाई आज्ञा दिनुहोस्। तपाईँहरूको विकेन्ड शुभ रहोस्, रमाइलो रहोस् र अर्को हप्ता फेरि भेटौँला है त। त्यतिन्जेलसम्मको लागि बाई।